साथीहरू, फेरि पनि म हाम्रो अटोमा आइपुगेको छु र यहाँनिर चाहिँ आज पनि लगभग 30-40 भन्दा बढी गाडीहरूको बारेमा जानकारी दिनेछौँ। तपाईँहरूलाई थाहा नै छ, सस्तो चाहिएमा अथवा राम्रो चाहिएमा तपाईँले हाम्रो अटोलाई सम्झिन सक्नुहुन्छ। यहाँनिर गाडी एक्सचेन्ज गर्न सक्नुहुने भयो, किन्न सक्नुहुने भयो र फाइनेन्सको पनि सुविधा रहेको नै छ। पछिल्लो कमेन्टमा धेरै साथीहरूले चाहिँ मलाई अझै बढी गाडीको बारेमा जानकारी दिनुहोस् भन्नुभएको थियो, त्यही भएर चाहिँ आज फेरि धेरैवटा चाहिँ नयाँ गाडीहरू आएका छन्। त्यो मध्ये कुन चाहिँ गाडी तपाईँको लागि उपयुक्त छ त हेरौँ आजको यो भिडियोमा। सबभन्दा पहिला म हाम्रो नवराज सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नवराज सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम आराम हजुर।
आज पनि हामी तपाईँको रिकन्डिसनमा आइपुगेका छौँ हाम्रो अटोमा है।
हजुर हजुर
यहाँको चाहिँ गाडीहरूको बारेमा जानकारी गराइदिनु होला र डिटेल्समा बुझ्नको लागि त यहाँ पक्कै पनि दर्शकहरू आइपुग्नु हुनेछ होइन?
हजुर हजुर हो, मजाले। अब तपाईँलाई गाडी कुनै युज गाडी भनौँ न, नर्मली भन्दा युज गाडी भनौँ, त्यस्तो गाडी खोज्दै हुन्छ भने हजुरले एकचोटि सम्झाउनु पर्ने नाम हाम्रो अटो हो। किन भन्नुहुन्छ भने हजुरले यहाँ एक्सिडेन्ट गाडीहरू पाउनुहुन्छ, राम्रो क्वालिटी गाडी पाउनुहुन्छ, गुणस्तरमा हामी कम्प्रोमाइज गर्दैनौँ। तपाईँलाई सस्तो चाहिन्छ भने अनरिपिटेबल प्राइसमा हजुरले गाडी पाउन सक्नुहुन्छ।
एक्सिडेन्ट रहितको गाडीहरू, सस्तो गुणस्तरीय गाडीहरू र यहाँनिर एउटा चाहिँ मैले यो ह्यान्डओभरको लागि चाहिँ रेडी अवस्थामा रहेको गाडी देखिरहेको छु र यहाँनिर चाहिँ फोटो खिच्ने काम पनि भइरहेको छ। आउनुहोस् त यतापट्टिबाट चाहिँ। भने पछाडि हाम्रो अटोबाट चाहिँ गाडी किन्दै हुनुहुन्छ, ठ्याक्कै कि पनि अहिले हस्तान्तरण गर्न लाग्नु भएको रहेछ होइन?
हजुर हजुर हो।
भने पछाडि हाम्रो अटोमा चाहिँ किन आउनुभयो त?
यस्तो अब धेरै ठाउँमा हेरियो घुमियो होइन, अब अन्तिममा आएर धेरै एनालाइसिस गर्दाखेरि मलाई यहीँ चित्त बुझ्यो।
हजुर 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 हजुर
अब उहाँहरूको अब हाम्रो यहाँ कर्मचारीहरूको डिलिङ पनि राम्रो लाग्यो। सायद पक्कै पनि अब हाम्रो यो प्रडक्ट भनौँ न, अब गाडीको क्वालिटी पक्कै पनि राम्रो छ, उहाँले दिनुभएको सर्भिस पनि राम्रो छ।
हो
त्यसैको विश्वासमा अब यसमै आइयो। हजुर।
हस्, तपाईँलाई धेरै धेरै बधाई छ। पक्कै पनि यहाँनिर चाहिँ एक्सिडेन्ट रहित होइन, त्यसै गरी एक्सचेन्ज पनि गर्न सकिने, नयाँ किन्न पनि सकिने होइन, सरी सेकेन्ड ह्यान्डको गाडी किन्न पनि सक्नुभयो, एक्सचेन्ज गर्न पनि सक्नुभयो र तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ सर है त। अवश्य भने हाम्रो नवराज सर हुनुहुन्छ, उहाँले चाहिँ गाडीको बारेमा सबै जानकारी गराउनु होला।
अब हामीसँग गाडी त धेरै छन् है। अब तपाईँलाई मास युनिट गाडी चाहिन्छ, एउटै छानाभित्र तपाईँको रोजी रोजी गाडी चढ्ने विचारमा हुन्छ भने हजुरले एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हाम्रो अटो हो। अब यसो हजुरलाई म सुरुमा लोकेसन भने, अब आउने कहाँ आउने त होइन, हाम्रो अटो हाम्रो अटो हाम्रो अटो कहाँ आउने चाहिँ कहाँ भन्दाखेरि सातो बाटो एन्फा ग्राउन्डको अपोजिट साइडमा बिएनबी हस्पिटलको लाइनमा छ। हजुरलाई कन्ट्याक्ट नम्बर चाहिन्छ भने 9851137241, नभए हजुरले कमेन्ट सेक्सनमा पनि पाउनुहुन्छ, डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ, भिडियो पनि हजुरले पाउन सक्नुहुन्छ। निर्धक्क भएर कन्ट्याक्ट गरेर आउँदा हुन्छ। आज भिडियो चाहिँ मैले अब हामीसँग गाडी ठुल्ठुलो गाडी मेरो पछाडि देख्नु भएको छ, अलिक ठुल्ठुलो गाडी नै छ। यो गाडी पछाडि देखेको गाडीभन्दा अरू गाडी धेरै गाडीहरू पनि छन्, सस्तो गाडीहरू पनि छन्, 10-12 लाखदेखि माथि गाडीहरू पनि छन्। अहिले चाहिँ मैले हजुरलाई यो एकदम सस्तो, राम्रो, भरपर्दो अनि एकदम कम कुदे गाडी आएको छ मसँग अहिले। यो निसानको किक्स गाडी छ। यो चाहिँ 2019 मोडलको एक्सेल अप्सनमा हो होइन, जम्मा 24,000 मात्रै कुदेको छ। हजुरले यसमा double airbag, ABS, alloy wheel, touch screen camera जस्ता अप्सनहरू पनि पाउनुहुन्छ। यसको मूल्य हामीले जम्मा 32 लाख भनेका छौँ। हजुरलाई 32 लाखको बजेट अलिकति बेसी भयो भने त्यसमा केही डिस्काउन्ट गरेर हजुरले आधी मात्रै पेमेन्ट गरेर पनि, डाउन पेमेन्ट गरेर पनि गाडी चढ्न सक्नुहुन्छ। बाँकी चाहिँ हजुरको फाइनेन्स गर्न मिल्छ, डकुमेन्ट चाहिँ हजुरले पुऱ्याउनु पर्ने हुन्छ। 50%सम्म यसमा फाइनेन्स गर्न मिल्छ। यसको मूल्य हामीले 32 लाख कोट गरेका छौँ, मैले भनिहालेँ। अर्को गाडी छ, अब हजुरलाई डिजल पेट्रोल चलाउँदाखेरि दिक्क लागिसक्यो भने हामी चाहिँ इभीको अप्सन पनि छ। फेरि हामीसँग भेराइटी धेरै छ। यो चाहिँ 2023 मोडलको यो BYD superior गाडी हो। यो चाहिँ अहिलेसम्म तपाईँको 40-41 हजार किलोमिटर रन भएको छ। अब तपाईँले सुपेरियर भनेपछि यसको तपाईँको BYD auto 3मा आउने सबैभन्दा हायर अप्सन भयो। यसमा हजुरले फुल चार्ज गर्नुभयो भने 420 किलोमिटरसम्मको रेन्ज पाउनुहुन्छ। यसमा मोटर क्यापेसिटी चाहिँ 100 किलोवाटको हुन्छ। त्यस्तै ब्याट्री क्यापेसिटी कुरा गर्नुहुन्छ भने 60 किलोवाटको हुन्छ। गाडीमा तपाईँको अप्सन कुरा गर्नुहुन्छ भने सनरुफ मनरुफ लगायतका सम्पूर्ण फुल अप्सन फिचर्स पाउनुहुन्छ। अब इभी गाडी भनेपछि 360 क्यामेरा, एडास लेभल 2 लगायतका सबै भरिभरि अप्सन छ। यसको मूल्य चाहिँ हामीले 48,50,000 मात्रै भनेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ। सँगसँगै हजुरले 50%सम्म फाइनेन्स पनि गर्न सक्नुहुन्छ। अर्को गाडी छ यो क्रेटा छ, हामीसँग 2021 मोडल क्रेटा छ। यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा रहेको छ। 2021को 55,000 कुदेको छ, सेतो कलरमा एकदमै A1 छ। हजुरले एसयुभी गाडी खोज्दै हुन्छ भने मसँग केही नभए पनि तपाईँको 30 देखि 35वटा गाडीहरू युनिट अहिले एभाइलेबल छ। त्यसमध्ये क्रेटा 3-4वटा छन्, तपाईँको ब्रेजा 3-4वटा छन्, किक्स 3-4वटा छन्, इकोस्पोर्ट 2-3वटा छन्। हजुरले अब भेन्यू खोज्नुहुन्छ भने भेन्यू पनि छ, सबै अप्सनहरू हामीसँग एभाइलेबल छ। यसको मूल्य कुरा गर्नु छ भने हामीले 57,50,000 भनेका छौँ। हजुरको लागि त्यो मूल्य नेगोसिएबल रहेको छ। यस्तै यता रातो कलरमा छ, दुईवटा गाडी सँगै बसिरहेछन्। मैले रातो गाडी देखाएँ हजुरलाई। यो चाहिँ फोर्डको इको स्पोर्ट्स, यो चाहिँ तपाईँको 2018 मोडलको टाइटेनियम भेरिएन्टमा हो। गाडीमा हजुरले अप्सन कुरा गर्नु छ भने टाइटेनियम भनेपछि टप अप्सन भइ नै हाल्यो। पुस बटन पाउनुहुन्छ, अलॉय व्हील पाउनुहुन्छ, defogger, wiper, touch screen camera, airbag, ABS, steering music control, auto AC सबै अप्सन पाउनुहुन्छ हजुरले। यसको मूल्य चाहिँ हामीले 27 लाख भनेका छौँ। त्यसमा हजुरले 50% डाउन पेमेन्ट गरेर बाँकी फाइनेन्स गरेर पनि गाडी चलाउन सक्नुहुन्छ। सँगसँगै अब हजुरसँग गाडी चलाउनु भएको छ भने त्यो गाडी चाहिँ एक्सचेन्ज पनि गर्न मिल्छ।
त्यस्तै अरू गाडी छ यो तपाईँको एसयुभी सेगमेन्टमा सबैभन्दा बेसी माइलेज दिने गाडी ब्रेजा, सुजुकीको, रिसेल पनि राम्रो भएको, ग्राउन्ड क्लियरेन्स पनि 198 एमएमको हुने, तपाईँ अफरोड पनि मजाले लिन जान सक्ने। त्यस्तै यसमा हजुरको अप्सन कुरा आउँछ भने ZDI plus अप्सनमा यसमा हजुरले फुल अप्सन फिचर पाउनुभयो। ZDI plus भनिसकेपछि मूल्य 32,50,000। गाडीको किलोमिटर कुरा गर्नु छ भने बेसी कुदाइ पनि छैन, जम्मा 40-41 हजार कुदेको छ। A1 condition गाडी, ओरिजिनल पेन्टमा छ। हजुर आएर हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, फरक पर्दै पर्दैन गाडीमा। हामीसँग अर्को गाडी कुरा गर्नु छ भने यो होन्डाको एक्सेन्ट छ, 2014 मोडलको एसएक्स अप्सनमा। यसमा हजुरले एसएक्स भनिसकेपछि सबै full option fully loaded features पाउनुहुन्छ। पुस बटन आउँछ यसमा, अलोइल आउँछ, अटो एसी आउँछ, क्यामेरा आउँछ, एयरब्याग, एबिएस सबै अप्सनमा आउँछ। 2014 मोडल गाडी हो। हामीले राखेको प्राइस चाहिँ 19,50,000। हजुरले यसमा डाउन पेमेन्ट गरेर गाडी चढ्ने विचारमा हुनुहुन्छ भने पनि तपाईँले जम्मा 9 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने गाडी चढ्न पाउनुहुन्छ। अझै अर्को अप्सन तपाईँलाई छ के छ, एक्सचेन्ज गर्नुपर्छ भने तपाईँ चढेको गाडी चाहिँ एक्सचेन्ज पनि गर्न मिल्छ। अब एक्सचेन्ज त्यसमाथि होन्डाई गाडी भनेपछि तपाईँलाई मेन्टेनेन्सको कष्ट गर्नै परेन, सामान जहाँ पनि पाउनुहुन्छ। रिसेल एकदमै राम्रो छ, पछि बेच्दाखेरि पैसा यसको मजाले आउँछ। अर्को छ होन्डाई ब्रान्डकै क्रेटा, यो 2015 मोडलको एस अप्सन क्रेटा हो। यसमा चाहिँ हजुरले चारवटा power window, power steering, AC heater पाउनुहुन्छ। गाडी सिल्भर कलरमा छ, टिलिक्क टल्केको छ, आएर टपक्क टिपेर लान मिल्ने खालको गाडी छ। मूल्य 29,75, नेगोसिएबल प्राइस। अर्को पनि क्रेटै छ 2016 मोडलको, सस्तो क्रेटा खोज्दै हुन्छ नि दुइटा है, हेर्नुहोस् 15को हेरेर अर्को 16को सँगै छ। यसको चाहिँ प्राइस 30,75,000, 2016 मोडलको इलोडेडमा। यसमा चाहिँ हजुरले dual airbag, ABS, touch screen camera सबै अप्सन पाउनुहुन्छ। 2016 मोडलको 30,75,000, यो पनि आएर टपक्क टिपेर लिएर जाँदा फरक पर्दैन। अर्को छ अब हजुरलाई म्यानुअल चलाउँदा अलिकति अप्ठ्यारो हुन्छ भने तपाईँ विदेशतिर बस्नुभयो भने अटोमेटिक भेरिएन्टको गाडी हामीसँग यो निसानको किक्स छ। बजेट सस्तो, राम्रो गाडी, एकदम भरपर्दो गाडी, बलियो गाडी, तपाईँको ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो भएको, 210 mm ग्राउन्ड क्लियरेन्स पाउने। यसमा चाहिँ हजुरले 1300 सिसीको टर्बोचार्ज इन्जिन पाउनुहुन्छ, जुन चाहिँ पेट्रोल इन्जिन पाउनुहुन्छ। यसमा चाहिँ गाडी अहिलेसम्म 57,000 कुदेको छ, 2021 मोडलको गाडी हो, 42 लाख भनेर कोट गरेका छौँ। त्यसमा हजुर आउनुहोस्, हेर्नुहोस्, चित्त बुझेको खण्डमा प्राइस नेगोसिएबल त भइ नै हाल्छ। अर्को अटोमेटिक छ फेरि। अब यो तपाईँको स्कोडा भनेपछि खासै ब्रान्डको बारेमा मैले बयान गर्नु परेन, गाडी त लग्जरियसको कुरै नगरौँ। नेपालमा आउने सेगमेन्टकै सबभन्दा बलियो गाडी, सबभन्दा लग्जरियस गाडी, एकदमै A1 छ गाडी पनि, 2021 मोडलको। यो चाहिँ तपाईँको स्कोडा कुसाक स्टाइल अप्सनमा हो। त्यसमा चाहिँ अटोमेटिक ट्रान्समिसन, जसमा हजुरले सनरुफ लगायतका सम्पूर्ण फुल अप्सन फिचर्सहरू पाउनुहुन्छ है। अब यसको मूल्यको कुरा गर्नु छ भने 45 लाख, तपाईँको लागि त्यो मूल्य नेगोसिएबल रहेको छ। अनि अर्को गाडी छ क्रेटा, अर्को छ हामीसँग यो 2023 मोडलको। अब यो 2018-19 मोडलको क्रेटा के चढ्नु, चढिसकेको हो, त्योसँग अलि माथिल्लो मोडलको क्रेटा एक्सचेन्ज गर्ने विचार हुनुहुन्छ भने 23को छ हामीसँग। तपाईँको लागि अप्सन एकदम धेरै छ यहाँ हामीसँग। 2023को एसएक्स म्यानुअल गियरमा, यसमा हजुरले अब एसएक्स भनेपछि माथि सनरुफ, प्यानोरामिक, मनरुफ सब लगायतका तपाईँको push button, LED headlight, touch screen camera, everything अप्सनहरू पाउनुहुन्छ। गाडी अहिलेसम्म 37,000 कुदेको छ। यसको मूल्य कुरा गर्नु छ भने 58,50,000। अर्को गाडी छ हामीसँग ह्याचब्याक सेगमेन्टको गाडी छ हामीसँग। यो चाहिँ ग्रान्ड i10 छ, 2017 मोडलको म्याग्ना भेरिएन्ट, जसमा हजुरले सिङ्गल एयरब्याग पाउनुहुन्छ, चारवटै power window, power steering, AC पाउनुहुन्छ। यसमा चाहिँ हजुरले 165 mm ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। मूल्य 21,50,000 भनेका छौँ। त्यसमा हजुरले 60% डाउन पेमेन्ट गरेर पनि गाडी चलाउन सक्नुहुन्छ। 60% फाइनेन्स गर्ने, 40% डाउन पेमेन्ट गर्ने है त, कुरो त्यो हो। यसको चाहिँ मूल्य 21,50,000। अर्को छ यो फ्री स्टाइल, सस्तो बजेटमा अलिकति राम्रो कन्डिसनको गाडी, अलिकति हायर रेन्जको गाडी, अलिकति लग्जरियस गाडी चढ्ने विचार हुनुहुन्छ भने फोर्डको फ्री स्टाइल एकदम पर्फेक्ट गाडी छ हामीसँग। 2019 मोडलको टाइटेनियम, जम्मा 22,50,000 सस्तो मूल्यमा आएको छ। ग्राउन्ड क्लियरेन्स तपाईँको 190 mm हुन्छ, तपाईँको नर्मल अफरोड जान मजाले सक्नुहुन्छ। यसमा अब तपाईँको टाइटेनियम भनेपछि फुल अप्सन फिचर्स पाउनुहुन्छ, जस्तै पुस बटनहरूदेखि लिएर airbag, ABS, touch screen camera सबै अप्सन पाउनुहुन्छ। ब्राउन कलरमा तपाईँलाई कलर मनपर्छ भने त गाडी मन नपर्ने चान्स छैन। मूल्य 22,50,000 मैले भनिहालेँ। अब तपाईँलाई सोरुम गएर गाडी किन्दाखेरि अलिकति महँगो लाग्छ भने हामीसँग आउनुहोस् न, हामीसँग अप्सन छ त। 24 मोडल गाडी छ, यो तपाईँ सोरुममा गएर नि पाउने, यही लुक्स यही नै हो, अप्सन यही नै हो, सबै अप्सन यही पाउने यही नै हो। एक मोडल तलमाथिले केही फरक पर्छ र भन्ने विचारमा हुनुहुन्छ भने जम्मा 23,000को दिएको 2024 मोडलको ग्रान्ड i10 Magna छ हामीसँग। यो चाहिँ नियोस ग्रान्ड i10 Magna भन्छ, 23,000को दिएको छ, मूल्य 34,50,000। सोरुममा कति पर्छ हजुरले गुगल सर्च गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ कति डिस्काउन्ट पाउनुहुन्छ भनेर। अर्को गाडी हेर्नुहुन्छ भने एसयुभी सेगमेन्टमा सबैभन्दा बेसी माइलेज दिने गाडी ब्रेजा गाडी छ, 2018 मोडलको VDIO अप्सनमा। यसमा हजुरले ड्युअल एयरब्याग, ABS, चारवटै power window, power steering, AC heater पाउनुहुन्छ। यसमा हजुरले 198 mm ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। अप्सन त मैले भनिहालेँ, गाडी पनि A1 tons कन्डिसनमा छ। तपाईँले यस्तो छ, अब तपाईँको हामीसँग आइसकेपछि मेन्टेनेन्सहरू गर्नुपर्नेहरू कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, मेन्टेनेन्सहरू सबै गरेर राखेको हुन्छ होइन। त्यो हुँदा हजुरले गाडी यहाँबाट हामीसँग लिँदाखेरि चाहिँ फरक परेन कि तपाईँ गएर ग्यारेज हाल्नु परेन, दुःख पाउनु पर्दैन, गाडी राम्रो कन्डिसनको हुन्छ, हेर्न पनि सबै चिजहरू चेकजाँच गरेर राखेका हुन्छौँ।
अब यसको मूल्य कुरा गर्नु छ भने 27,50,000, बजेट पनि सस्तो छ। अब तपाईँको 25-26 लाख 27-28 लाखको 30 लाखको अन्डरमा तपाईँको एसयुभी खोज्दै हुन्छ भने यो एउटा भयो। दुईवटा क्रेटा अघि हेर्नुभयो तपाईँले, ब्रेजा छ तपाईँको, यो आउँछ 29 लाखमा, नजिकै छ अर्को गाडी फेरि 2020 मोडल गाडी टाटाको नेक्सन एक्जेड प्लसमा। यसमा हजुरले 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ, पाउँदाखेरि चाहिँ जुन चाहिँ टर्बो चार्ज इन्जिन पाउनुहुन्छ। अब तपाईँको एक्जेड प्लस भनिसकेपछि तपाईँको पुस बटन लगायतका सबै अप्सन पाउनुहुन्छ। मसँग गाडी सबै पुस बटन भन्यो भन्नु होला, सबै अप्सन फेरि सबै फुल अप्सन गाडी भयो कि। अहिले अब लोवर अप्सन गाडी कमै छ, अनि त्योभन्दा फुल अप्सन गाडीहरूमा अहिले त पुस बटन कमन नै भइहाल्यो। एयरब्याग एबिएस त अहिले तपाईँको मेजर सेफ्टी फिचर्स नै हो। त्योभन्दा सबै तपाईँले पाउनुपर्ने अप्सनहरू सबै पाउनुहुन्छ। 2020 मोडल गाडी, यसमा अब तपाईँको ग्राउन्ड क्लियरेन्स कुरा गर्नुहुन्छ भने 210 mmको सेगमेन्टकै सबैभन्दा बेस्ट ग्राउन्ड क्लियरेन्स। यसको मूल्य कुरा गर्नुहुन्छ 29 लाख मैले भनिहालेँ, त्यसमा नेगोसिएबल हुन्छ। हामीले भनेको प्राइस सबै नेगोसिएबल हुन्छ। तपाईँलाई फाइनेन्स गर्नुपर्छ भने फाइनेन्स पनि अप्सन हामीसँग एभाइलेबल छ। साट्नुपर्छ भने गाडीसँग गाडी साट्न पनि हामी तयार छौँ। बाइकसँग पनि बाइकसँग साटिन्छ है। फेरि अर्को अप्सन पनि तपाईँलाई छ, बाइक चढ्ने मान्छेलाई अलिकति अपग्रेड गरौँ भन्नुहुन्छ भने बाइकसँग गाडी पनि साट्न सकिन्छ। अब तपाईँको बजेट पुग्दैन भने फाइनेन्सको अप्सन त मैले सुरुदेखि भनेकै नै छु, 2013 मोडलदेखि माथि गाडीहरूमा फाइनेन्स गर्न मिलि नै हाल्छ। अर्को छ तपाईँको लागि यो भेन्यू 2020 मोडलको गाडी हो। यो चाहिँ 1.2 एस अप्सनको गाडी हो। यसमा हजुरले 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। मूल्य 33,50,000। अब तपाईँको मैले भनेको प्राइस नेगोसिएबल मैले भनि नै रहेको छु। अब तपाईँलाई अहिलेको अवस्थामा अलिकति ब्रान्डेड गाडी चढ्नुहुन्छ भने तपाईँलाई हाइली स्ट्यान्डर्ड मिट गर्ने गाडीहरू खोज्दै हुन्छ भने तपाईँले स्कोडा ब्रान्ड गाडीहरू रोज्दाखेरि फरक नपर्ला, किनकि यिनीहरू तपाईँको बलियो हुन्छ, तपाईँलाई दुःख दिँदैन। प्लस तपाईँको युरो एनका 5 स्टार सेफ्टी रेटिङ पनि हो, तपाईँको लागि सेफ्टीको हिसाबले पनि एकदम अब्बल भयो गाडी। 2021 मोडल गाडी, जम्मा 24,000 मात्रै कुदेको छ। मूल्य कुरा गर्नु छ भने 41 लाख रुपियाँ नेगोसिएबल प्राइस। यो गाडी हेर्नुहोस्, मूल्य तपाईँको गाडी मेरो हुन्छ ल। अनि अर्को गाडी छ यो स्कोडा नै हो, पनि 2021 मोडलकै हो, एम्बिसन अप्सनमै हो, म्यानुअल ट्रान्समिसनमै हो। यसको मूल्य चाहिँ 40 लाख। यो अलिकति बेसी कुदेको छ 40 लाख भन्नु कारण चाहिँ किनकि यो तपाईँको लगभग लगभग 80,000 चान्चुन कुदेको छ। त्यो 24,000 कुदेको भने अलिकति बेसी कुदे भएर तपाईँलाई 1 लाख रुपियाँ कममा पाउनुहुन्छ। कन्डिसन चाहिँ त्योभन्दा यो राम्रो होला है, फेरि तपाईँले आएर हेर्नुभयो भने त्यो 24,000 कुदेको भन्दा यो 90,000 कुदेको राम्रो होला। अर्को छ ब्रेजा छ 2019 मोडलको ZDI प्लसमा, यसको मूल्य चाहिँ 32,50,000। अब तपाईँको ZDI plus भनेपछि मैले अप्सन भनिराख्नु पर्दैन होला, किनकि यसमा हजुरले dual airbag, ABS, touch screen camera सबै अप्सन पाउनुहुन्छ, क्रुज कन्ट्रोल लगायतका। यसको मूल्य 32,50,000। त्यसमा हजुरले 60%हरू फाइनेन्स गरेर 40% डाउन पेमेन्ट गरेर पनि गाडी चलाउन पाउनुहुन्छ। अब तपाईँलाई मैले भनिहालेँ अघि पनि, डिजेल पेट्रोल गाडी चढ्दा चढ्दा थाक्नु भएको छ भने सक्क चार्ज गर्ने, बिहान उठ्ने सर गाडी लिएर हिँड्ने विचारमा हुन्छ भने इभी गाडी छ हामीसँग। यो कोना छ 2021 मोडल कोना, जम्मा 31,000 मात्रै कुदेको छ। तपाईँको यो GLS अप्सनमा सनरुफ लगायतका सबै अप्सन, सिटी हिटिङ कुलिङ सबै गर्न मिल्छ। गाडी पनि तपाईँको A1 showroom piece गाडी नै छ। मूल्य 44 लाख, नेगोसिएबल प्राइस। अर्को छ तपाईँको लागि अब अफरोड हिँड्न पर्ने हो, तपाईँलाई अफरोड हिँड्नको लागि गाडी खोज्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँको टोयोटाको हाइलक्स भयो त्यो सुनमा सुगन्ध हुन्छ भन्ने विचारमा हुनुहुन्छ भने यो हामीसँग 2021 मोडलको हाइलक्स छ, जम्मा 60,000 मात्र कुदेको, 2800 सिसीको डिजेल टर्बो इन्जिन पाउनुहुन्छ। गाडी A1 showroom पिसभन्दा फरक पर्दैन, तपाईँको ओरिजिनल पेन्टहरू छ, एकदमै A1 कन्डिसनमा छ गाडी। यसको मूल्य चाहिँ हामीले 93 लाख भनेका छौँ, त्यसमा हजुरले केही पर्सेन्ट फाइनेन्स पनि गर्न मिल्छ। हामीसँग गाडी भेराइटी धेरै छ, मैले भनिराखेको छु। सही क्रममा हजुरको लागि यो जम्मा 2600 मात्रै कुदेको। अब यति कम कुदेको गाडी भएपछि तपाईँ सोरुम धाउनु पर्दैन। 2023 मोडलको गाडी हो, सोरुम पिसभन्दा फरक नपर्ने गाडी छ। रोयल ब्ल्याक कलरमा A1 condition छ। 2023को सेल्टस HTX MT भेरिएन्टको गाडी जम्मा 59 लाखमा आएको छ। ढिलो नगर्नुहोस्, आइहाल्नुहोस् अनि आफ्नो बनाएर गइहाल्नुहोस्। अर्को गाडी छ यो महिन्द्राको E2 हो, 2016 मोडलको, जो तपाईँको स्पोर्ट अप्सनमा हो। यसमा चाहिँ हजुरले फुल चार्ज गर्नुभयो भने 90देखि 100 किलोमिटरसम्मको रेन्ज पाउनु सक्नुहुन्छ। हजुरको भ्यालुको लागि त इभी गाडी पर्फेक्ट छ। यसको मूल्य जम्मा 7,90,000 फिक्स प्राइस भनेका छौँ, एकदमै सस्तोमा आएको छ। यो तपाईँले छुटाउन नमिल्ने खालको गाडी हामीसँग त्यो गाडी भयो। अर्को छ यो हजुरको लागि इको स्पोर्ट छ, 2018 मोडलको इको स्पोर्ट ट्रेन्ड अप्सनमा अहिलेसम्म तपाईँको 54,000 कुदेको छ। यसमा हजुरले touch screen camera, auto AC, defogger, wiper, airbag, ABS सबै अप्सन पाउनुहुन्छ। जसमा हजुरले 200 mmको ग्राउन्ड क्लियरेन्स पनि पाउनुहुन्छ। भ्यालु फर मनी आइसिबीमा हेर्नुहुन्छ भने योभन्दा बेटर अप्सन तपाईँको लागि छैन अहिलेको अवस्थामा हेर्नुहुन्छ भने। जम्मा 24,50,000मा 2018 मोडलको इको स्पोर्ट ट्रेन्ड अप्सनको गाडी आउँछ हजुरको लागि। अर्को छ क्रेटा SXO, टक्क टाउको निकालेर सर हिँड्ने मिल्ने खालको गाडी, जसमा हजुरले 6वटा एयरब्याग पनि पाउनुहुन्छ, लेदर सिट पनि पाउनुहुन्छ, इलेक्ट्रिक सिट एडजस्टमेन्ट पनि पाउनुहुन्छ। 2019 मोडलको क्रेटा SXO जम्मा 38,000 मात्रै कुदेको छ। अब हजुरले राम्रो कन्डिसनमा कम कुद्ने गाडी खोज्दै हुन्छ भने हजुरको लागि अप्सन छ। यसको मूल्य चाहिँ हामीले 46 लाख भनेका छौँ, जुन हजुरको लागि नेगोसिएबल रहनेछ। अर्को छ हजुरको लागि एकदमै लङ रेन्जको लागि इभी खोज्दै हुन्छ, अलिकति टाढा टाढा बाटो हिँड्नुपर्ने छ भने हजुरलाई एकदम राम्रो रेन्ज दिने गाडी 2022 मोडलको BYDको E6 गाडी।
यसमा चाहिँ हजुरले फुल चार्ज गर्नुभयो भने 522 किलोमिटरको WLTP range पाउन सक्नुहुन्छ। एकदमै लग्जरियस छ गाडी। अब तपाईँले गेस्टहरू बोकेर हिँड्ने खालको गाडी खोज्दै हुन्छ, बुटी एकदम राम्रो हुने खालको गाडी खोज्दै हुन्छ भने अलिकति लङ रेन्जमा तपाईँको एकदमै लग्जरियस गाडी छ। कालो कलरमा एकदमै सुहाउने गाडी छ। जम्मा 37 लाखमा हजुरलाई यो गाडी आउँछ। अर्को छ यो फोर व्हिल ड्राइभमा कियाको स्पोर्टेज म्यानुअल गियरमा 2019 मोडलको 2000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। जम्मा 39,000 मात्रै कुदेको छ। सेतो कलरमा एकदम A1 टन्स कन्डिसनमा छ गाडी छ। तपाईँको यसको अप्सन कुरा गर्नुहुन्छ हजुरले फोर व्हिल ड्राइभ पाउनुहुन्छ, airbag, ABS, touch screen camera सबै अप्सन पाउनुहुन्छ। गाडी पनि अब यो गाडी भइसकेपछि तपाईँको लागि जहाँ गए पनि फरक परेन, अफ रोड अन रोड जहाँ गए पनि हुन्छ। मूल्य हामीले 50 लाख भनेका छौँ, जुनको हजुरको लागि नेगोसिएबल रहनेछ। अर्को छ अटोमेटिक गाडी खोज्दै हुन्छ भने टुसन 2016 मोडलको अटोमेटिक ट्रान्समिसनमा 2000 सिसीको डिजल इन्जिन पाउनुहुन्छ। यसमा पनि हजुरले फोर व्हिल लगायतका सबै अप्सन पाउनुहुन्छ। अब हजुर स्पोर्टेज चढ्ने कि टुसन चढ्ने विचार हजुरको, गाडी हामीसँग छ। यसको मूल्य हामीले 49 लाख भनेका छौँ, जुन हजुरको लागि नेगोसिएबल नै रहनेछ। अर्को छ इभी गाडी। हामीसँग इभी पनि 4-5 वटा छन्, त्यो मध्येको यो अन्तिम इभी हजुरको लागि 2019 मोडलको होन्डाईको कोना अहिलेसम्म 40,000 कुदेको छ। यसमा हजुरले फुल चार्ज गर्नुभयो भने 312 किलोमिटरसम्मको रेन्ज पाउन सक्नुहुन्छ। अब यसमा हजुरले इन्टेरियर अप्सनहरू कुरा गर्नुहुन्छ भने seat heating, cooling, airbag, ABS सबै अप्सन। अब इभी भनेपछि सबैको क्यामेराहरूदेखि टच स्क्रिन, पुस बटन सबै अप्सन आउने नै भइहाल्छ। मूल्य 32 लाख भनेका छौँ, जुन हजुरको लागि नेगोसिएबलमै रहनेछ। यो चाहिँ 2017 मोडलको स्विफ्ट, यो चाहिँ अहिले बुकिङ भएर बसेको छ। अर्को 2021 मोडलको स्विफ्ट हजुरको लागि केही बेरमा आउनु नै छ, पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नु होला। अर्को छ यो ग्रान्ड आइटेन भन्न आएछ मलाई, i20 2019 मोडलको i20 Magna प्लसमा अहिलेसम्म गाडी 68,000 कुदेको छ। यसको मूल्य कुरा गर्नु छ भने 26,50,000। यसमा हजुरले डुअल एयरब्याग पाउनुहुन्छ, electric ORVM, steering music control, ABS लगायतका सबै अप्सनहरू पाउनुहुन्छ। ग्राउन्ड पनि 190 mm पाउनुहुन्छ। राम्रो छ गाडी, एकदम कन्डिसनमा छ, हजुरले खर्च गर्नु पनि केही पनि छैन। मूल्य 26,50,000। अब यो महँगो भयो भने हजुरलाई होन्डा गाडी चढ्ने विचार हुन्छ भने यो सानो सस्तो गाडी छ हामीसँग, i10 छ 2009 मोडलको i10 Magna, भर्खर भर्खर लाइसेन्स निकाल्दै हुनुहुन्छ। अब तपाईँको हात बसाउने हिसाबले खोज्दै हुन्छ भने एक दुई वर्ष चलाएर बेचौँ भन्ने हिसाबमा गाडी खोज्दै हुन्छ भने हजुरको लागि यो एकदम पर्फेक्ट चोइस हुनसक्छ। 2009 मोडलको i10 Magna, यसमा हजुरले 1200 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। चारवटा power window, power steering, AC heater आइ नै हाल्छ। यसको मूल्य चाहिँ 12,25,000। अब यो तपाईँको योभन्दा अलिकति केही माथि जानुभयो भने यो 2011 मोडलको i20 sports आउँछ। यसको मूल्य कुरा गर्नु छ भने 15,75,000। यसमा हजुरले single airbag, alloy wheel, mirror autofold, defogger लगायतका सबै अप्सनहरू पाउनुहुन्छ। 2011 मोडलको गाडी हो। यसको मूल्य कुरा गर्नुहुन्छ भने हजुरको लागि जम्मा 15,75,000। अर्को यो ग्रान्ड i10 sports यो 2017 मोडलको रहेको छ। यो चाहिँ बिक्री भइसक्यो, अघि भर्खर डेलिभरी गर्दा हजुरले हेर्नुभयो भिडियो यही हो क्यारे, ग्रान्ड i10 गाडी यही नै हो क्यारे, यहाँ फेरि फर्केर आइपुगेछ, यो पास भएर आइसक्यो होला। अनि अर्को छ यो कियाको सोनेट। अब तपाईँले डिजल इन्जिनमा सनरुफ सहितको गाडी खोज्दै हुनुहुन्छ भने माइलेज पनि एकदम राम्रो दिने, पावर पिकअप पनि एकदम राम्रो भएको, सँगसँगै ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो भएको गाडी छ। 2021 मोडलको कियाको सोनेट HTX DSL भन्छ यसलाई चाहिँ। भन्दाखेरि चाहिँ यसमा हजुरको अप्सन कुरा गर्नुहुन्छ भने सनरुफ पाउनुहुन्छ, हजुरले बाहिर बाहिर गाडी स्टार्ट गर्न मिल्छ लगायतका सबै सम्पूर्ण अप्सनहरू पाउनुहुन्छ। यसमा हजुरले 205 mm ग्राउन्ड क्लियरेन्स पनि पाउनुहुन्छ। सेतो कलरमा छ गाडी, ओरिजिनल पेन्टमा छ गाडी, गाडी सिङ्गल ह्यान्ड, 49,000 कुदेको छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने 38,50,000 हजुरको लागि जुन प्राइस नेगोसिएबल रहेको छ। त्यस्तै अब हजुरले एकदम सस्तो बजेटमा अलिकति राम्रो अलिकति हेभी एसयुभी खोज्दै हुनुहुन्छ भने हजुरको लागि यो निसानको किक्स छ हामीसँग 210 mm ग्राउन्ड क्लियरेन्स 2021 मोडल, सरी 2019 मोडलको, यो चाहिँ 2019 मोडलको किक्स छ। यो चाहिँ हजुरले 1500 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ, सँगसँगै यसमा touch screen camera, auto AC, defogger, wiper सबै अप्सनहरू पाउनुहुन्छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने जम्मा 32,50,000। अब हजुरले ह्याचब्याक सेगमेन्टको गाडी खोज्दै हुन्छ भने सस्तो गाडी चढ्नुहुन्छ भने यो फिगो चढ्नुहोस्। 2017 मोडल गाडी जम्मा 16 लाखमा आउँछ। 16 लाख क्यास बजेट हो। तपाईँलाई अब तपाईँको फाइनेन्स गर्नुपर्छ भने 7 लाख डाउन पेमेन्ट गरे पनि यो गाडीलाई पुग्छ। 7 लाख 8 लाख तपाईँसँग क्यास बजेट छ, बाँकी फाइनेन्स गरेर चढ्छु भन्नेहरू लागि यो अप्सन भयो 2017 मोडलको गाडी। अर्को छ यो ग्रान्ड i10 2016 मोडलको, यो पनि तपाईँले 9 लाख चान्चुनको डाउन पेमेन्ट गर्नुभयो भने तपाईँलाई यो गाडी आउँछ। 2016 मोडलको ग्रान्ड i10 Magna गाडी, जसमा हजुरले सिङ्गल एयरब्याग पाउनुहुन्छ, चारवटै power window, power steering, AC सबै अप्सन पाउनुहुन्छ। गाडी A1 condition छ, मरुन कलर तपाईँलाई मनपर्छ भने गाडी कन्डिसन हेर्नुहोस्, फरक नपर्ने गाडी छ। हजुरले नयाँ गाडी किन्नुभन्दा युज गाडी किन्नुमा हजुरलाई धेरै फाइदा हुन्छ। किन फाइदा हुन्छ भने तपाईँलाई एक त घाटा कम हुन्छ, दोस्रो कुरा अब यही उदाहरण हेर्नुहोस् न, नयाँ किन्न जानुभयो नि 1.70 करोड 70 लाख चान्चुन पर्न जान्छ। अब तपाईँले यो गाडी किन्नुभयो भने जम्मा 80 लाखमा आउँछ, आधीभन्दा तलमा आयो 2019 मोडल गाडी, जसमा हजुरले automatic transmission, sunroof, moonroof, four wheel लगायतका सबै अप्सन पाउनुहुन्छ। गाडी कुन भनेर सोध्दै हुन्छ भने जिपको ट्रायलग, ट्रायलेटेड, तपाईँको युरो, तपाईँको सबै एनक्याप 5 स्टार रेटिङ भएको, एकदम A1 कन्डिसनमा छ, सेतो कलरमा छ गाडी। अब हजुरले आएर हेर्नुहोस्, तपाईँको कन्डिसनमा तपाईँले कम्प्रोमाइज गर्नु पर्दैन, बजेट चाहिँ हामी केही कम्प्रोमाइज गरौँला।
अर्को छ यो ब्रेजा 2018 मोडलको ZDI प्लसमा सेतो कलरमा छ। यो पनि A1 condition गाडी, गाडी कन्डिसन तपाईँले कम्प्रोमाइज गर्नु पर्दैन, बजेट अलिकति थोरै कम्प्रोमाइज हुन्छ। 2018 मोडलको ZDI plus Brezza, जसमा हजुरले push button, ABS, touch screen, camera, alloy wheel, cruise control सबै अप्सन पाउनुहुन्छ। मूल्य चाहिँ जम्मा 30,50,000। गाडी अब तपाईँको ग्राउन्ड क्लियरेन्स 198 थाहा छँदैछ तपाईँलाई, सुजुकी गाडी भनेपछि रिसेल राम्रो हुन्छ थाहा छँदैछ, अरू त मैले के भन्नु पऱ्यो र। त्यस्तै अब तपाईँको ह्याचब्याक सेगमेन्टमा सानो गाडीमा अटोमेटिक ट्रान्समिसन खोज्दै हुनुहुन्छ भने हजुरको लागि हामीसँग ग्रान्ड i10 Magna छ 2022 मोडलको, जम्मा 15,000 मात्रै कुदेको छ। यसमा हजुरको प्राइसको कुरा गर्नु छ भने 33,75,000। त्यसमा हजुरले 60% फाइनेन्स गरेर 40% डाउन पेमेन्ट गरेर पनि गाडी लिन सक्नुहुन्छ। अर्को गाडी छ यो ग्रान्ड i10 छ 2014 मोडलको आस्था। अब तपाईँलाई पुस बटन लगायतका सबै अप्सनहरू चाहिने गाडी खोज्दै हुनुहुन्छ भने आस्था छ हामीसँग 2014 मोडलको गाडी छ। यसको मूल्य चाहिँ 20,50,000, हजुरको लागि त्यो प्राइस नेगोसिएबल रहनेछ। सेगमेन्टकै एकदमै राम्रो गाडी, मलाई चाहिँ पर्सनली मनपर्छ, तपाईँलाई मनपर्छ पर्दैन त्यो तपाईँको कुरा रह्यो। 2013 मोडलको भक्सवागन पोलो 1.2 लिटरको पेट्रोल इन्जिन सँगसँगै कम्फर्ट लाइट अप्सनमा, यसमा हजुरले चारवटै power window, power steering, AC heater पाउनुहुन्छ। गाडी अहिलेसम्म सिङ्गल ह्यान्ड गाडी, जम्मा तपाईँको 69,000 मात्रै कुदेको छ किलोमिटर पनि, ग्रे कलरमा छ, A1 condition छ। यसमा हजुरले फाइनेन्स पनि अप्सन पाउनुहुन्छ। मूल्य जम्मा 16,25,000। त्यस्तै अब हाम्रो पछाडि हेर्नुहुन्छ भने हामीसँग पछाडि गाडी त धेरै छन्। अर्को छ यो तपाईँको सोनेट, 2021 मोडलको सोनेट छ, जम्मा 29,000 मात्रै कुदेको छ। मरुन कलरमा तपाईँको पेट्रोल इन्जिनमा सोनेट खोज्दै हुन्छ भने हामीसँग छ, बजारमा एकदमै कम पाइने, डिमान्ड बेसी भएको गाडी, 2021 मोडल गाडी जम्मा 32,50,000मा पाउनुहुन्छ। यसमा हजुरले electric ORVM, power window, power steering, AC heater, touch screen camera पाउनुहुन्छ। गाडीमा हजुरले 190 एमएमको ग्राउन्ड क्लियरेन्स पनि पाउनुहुन्छ। एकदमै A1 condition छ, हजुरले कन्डिसनमा कम्प्रोमाइज गर्नु पर्दैन। त्यस्तै अर्को छ भेनु, 2021 मोडलको भेनु छ यो। यो चाहिँ हजुरको 1.2 लिटरको एस अप्सनको गाडी हो। यसमा हजुरले चारवटै power window, power steering, AC heater, airbag, ABS सबै अप्सन पाउनुहुन्छ, एलओएल लगायतका सबै अप्सनहरू पाउनुहुन्छ। यो तपाईँको नेभी ब्लू कलरमा छ, एकदमै राम्रो कन्डिसनमा छ गाडी पनि। गाडीसँग गाडी एक्सचेन्ज गर्न मैले मिल्छ भने बारम्बार भनेकै छु। यसको मूल्य कुरा गर्नु छ भने 34,50,000 हजुरको लागि जुन नेगोसिएबल पनि रहनेछ। अब हजुरले सानो गाडी खोज्दै हुन्छ भने i10 हामीसँग यो 11को पनि छ, अर्को 2011को 1.1 लिटरको पेट्रोल इन्जिनको म्याग्ना अप्सनको गाडी रहेको छ। यसमा चाहिँ हजुरले चारवटै power window, power steering, AC heater पाउनुहुन्छ। गाडी पनि राम्रो कन्डिसनमा छ, हजुरले कन्डिसन कम्प्रोमाइज गर्नु पर्दैन, मैले बारम्बार भनेको छु, किनकि हामीले गाडी मेन्टेनेन्स गरेर राखेको हुन्छ, त्यो हुँदा हजुरले ढुक्क भएर गाडी चलाउन सक्नुहुन्छ, आनन्दसँग गाडी चलाउन सक्नुहुन्छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने 14,50,000 नेगोसिएबल रहनेछ यो पनि। अर्को छ यो स्कोडा ऱ्यापिड, सेडानमा खोज्दै हुन्छ तपाईँलाई पावर पिकअप सँगसँगै कम्फर्टेबल एकदमै लुक्स पनि राम्रो गाडी खोज्दै हुन्छ भने यो तपाईँको लागि स्कोडाको ऱ्यापिड छ 2021 मोडलको, 1000 सिसीको TSI engine पाउनुहुन्छ यसमा चाहिँ। यसको मूल्य कुरा गर्नुहुन्छ भने 24 लाख रुपियाँ नेगोसिएबल प्राइस। आउनुहोस्, गाडी हेर्नुहोस्, गाडी मेरो, मूल्य तपाईँको।
पक्कै पनि साथीहरू, तपाईँहरूले विभिन्न बजेटसम्मका गाडीहरू यहाँ देखिसक्नु भएको छ। कुनै न कुनै गाडी तपाईँको लागि बेस्ट हुन सक्दछ। एकपटक अवश्य पनि यहाँ फिल्ड भिजिटको लागि चाहिँ आउनुहोला। र अब यो लोकेसन कहाँनिर छ र सम्पर्क नम्बर हामीलाई नवराज सरले भन्नुहुनेछ। सर, लोकेसन र नम्बर दिनुहोला।
यो हाम्रो सम्पर्क नम्बर 9851137241 42 43 44मा हजुर जुनमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। लोकेसनको कुरा गर्नु छ भने सातो बाटो यो एन्फा फुटबल ग्राउन्डको अपोजिट साइडमा यो BNB hospital जाने ठ्याक्कै सर्भिस लिन पर्छ। हजुरले नभए गुगल म्यापमा हाम्रो अटोमोबाइल सर्च गर्नुभयो भने सिधै तपाईँ यहाँ आइपुग्नुहुन्छ।
हस् साथीहरू, अब आगामी दिनहरूमा पनि म अरू पनि यस्तै रिकन्डिसनको टुरहरू लिएर आइ नै रहनेछु। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। आजको यो भिडियोबाट पनि हामी बिदा हुन्छौँ। नमस्कार।